एउटा चिज पाएको छु, म हजुरहरूलाई पढ्न सुनाउँछु। त्यो चिज भनेको के भने मेरो बुढोको लभ लेटर अरे।
लभ लेटर।
तिम्रै लागि म। कतिवटा छ बहिनी बाख्रा? धुवा त बाबारे। हेलो साथीहरू, नमस्ते, सेवा, स्वागत छ तपाईँहरूलाई फेरि पनि जीवनी बान्ता युट्युब च्यानलमा है। आज चाहिँ म दोस्रो दिन पहाड आएको छु, गाउँ घर मेरो घरमा आएको छु।
यो के हो? यो पनि
हजुरहरूलाई थाहै छ, योभन्दा अगाडिको भिडियो हेरिसक्नु भयो भने है। अनि त्यही भएर आज चाहिँ एउटा सानो हाम्रो काम पनि थियो, अनि त्यही भएर त्यसको लागि पनि विशेष गरेर अनि मम्मी बुवालाई भेटघाट गर्न भनेर आएका थियौँ होइन।
जम्मै फाटफुट पारेर टाइपमै माथि खै जडा पठाउनु हुँदैन।
अनि यहाँ चाहिँ त्यो डकुमेन्टहरू खोज्ने क्रममा एउटा चिज पाएको छु, म हजुरहरूलाई पढ्न सुनाउँछु
खै
है त।
अघि भर्खरै
त्यो चिज भनेको के भने मेरो बुढोको लभ लेटर अरे।
लभ लेटर। यहाँ तल नि देखिरहेको
देख्नुहुन्छ यस्तो, खोइ त नेगेटिभ देखाउ त।
पुरानो
उहिले चाहिँ यस्तो फोटो खिचेर यस्तो धुलाउँथ्यो होइन।
हो काट्यो टोको हो त अलिअलि
यो रहेछ यस्तोहरू भेट्यो। हजुर है, के के हो के के यो नागरिकताको
लुगा लाउनु अनि हिँड्नु त
सिफारिस।
ल ल ल
माथि।
के हो यो नागरिकताको,
आमा ठिक्क उयो मुछेल लोगो
यो के पढ्नु छ?
यहाँ तल पनि देखिन्छ नि।
यो बज्यूको नागरिकताको हो कि मृत्यु दर्ता हो कि
खान्छ खाऊ
तपाईँको लभ लेटर म पढ्न गइराखेको छु है त।
जेलर्स होला नि, जेलर्स।
मेरो बुढा त खतरा मान्छे हो नि। मेरो चाहिँ फर्स्ट पनि उहीँ हुनुहुन्छ होइन, तर उहाँको चाहिँ थिएछ क्या, लभ लेटर लेख्नु भएको रहेछ नि उहाँ चाहिँ यहाँ।
बोट्यो जम्मै उडा मजिले हो कि बोट्यो
भने छोरीहरू
हजुर,
सबै
तिमीहरूलाई पनि खुब यो मजा भइरहेछ होइन उहिलेको कुराहरू हेर्नलाई।
तपाईँलाई थाहा थियो?
तपाईँलाई चाहिँ रिप्लाई दिए के अरे, अनि रिप्लाई आयो कि होइन, पठाउनु भयो कि यति मात्र यो गरेको?
जम्मै संसार झुल्टो लाइट लाइट छ बुढाको जम्मै सुपरी
त्यो त्यत्तिकै लेखेको, त्यत्तिकै
पासर्न
बुढा सुरी
लेखेर छोडिदिएको नि त्यो।
मुलाई छ
प्रिय डट डट राई अरे होइन, म चाहिँ पढ्न गइरहेको छु।
ठोको ठोक्दा
प्रिय डट डट राई, न्यानो माया साथी अविरल सम्झना ल अरे। यहाँ म लगायत सब परिवारमा आराम छु र त्यहाँ पनि तिमी
यो मोची हो सही मोची हो।
त्यो खेलाओस्, केही हुँदैन।
लगायत तिम्रो परिवारमा पनि आरामको कामना गर्दछु।
लो टिटवारा कि ब्याङ्ग खा होइन, गाविसमा हिँड्दै गर्नु बङ्गार।
विशेष ताजा खबर त छैन, तर पनि सम्झनाका लहरहरूलाई कोसेलीको रूपमा तिमी सामु पुर्याउँदैछु ल अरे।
ल ल ल अब उडा
तिम्रो यादले के हो कता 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 सताइरहेको कारणले, साह्रै सताएछ बुढालाई, कारणले यो पत्र पठाउँदैछु ल। त्यसमा don't mind okay अरे, माइन्ड चाहिँ नगर्नु ल अरे। अनि लेख्नै बाँकी थिएछ, यति लेख्दा लेख्दै चाहिँ साथी के भयो अड्किएछ त। त्यही पनि यत्रो कपी चलाउनु हुन्थेछ, अनि त्यही होमवर्क गरेकै ठाउँमा चाहिँ लभ लेटर लेख्नुहुन्थेछ मेरो बुढा कडा।
अनि टिचरले देखेर कराएन पापा?
अराजक पापा हो के, इमान्दार हो तपाईँ बुढा?
अरू डरवा सुरुवाल माध्यम हो।
ए उडा उसो कसो रोले खडा
ए म तपाईँहरूले
मुआमा खडा मेन्टु गोची येमा चिक्रे
ए
उगा
अब गाली गरेर हैरान छ गाइज, चाप्लाक र चिप्लिक अरे।
आया
अर्को म कान्छी पगो खाडियो कि अब मै
तोलाएर जान्न त नि।
उडा फिर्ती फिर्ती अब गइ।
अब बुढो बाउ हाम्रो बुवा चाहिँ जान लाग्नु भएको छ गाविसतिर। यहाँ चाहिँ यस्तो छ गाई हाम्रो चाहिँ आँगनमै बाउआमाले चाहिँ बाख्राको फर्म खोलेर हैरान, हामी बसिँदैन अब घरमा खासै। 2 वर्ष 3 वर्षमा घर आइन्छ होइन। अनि बुवा मम्मीलाई जे जे मनपर्छ त्यही त्यही गर्नुहुन्छ, हामी कहिलेकाहीँ आउने हो, यस्तै छ है।
अर्को पनि।
मेरो मामु चाहिँ संस्कारी बुहारी हुनुभएको छ हैन। मामु चाहिँ पुरा लुङ्गी लगाएर हैन त्यहाँ
विरक्त लागिरहेछ, चराहरू कराइरहेछ, कुथुर्के कराइरहेछ, काम भनेको केही छैन। छहराले तिम्रै गीत गाउँछ, जता हेरो नजर त्यतै ए माया अबि तिम्रै लागि माए यो धरतीमा। ए फोरी वा म त धुलो उडेर गएँ। हेलो साथीहरू, यस्तो छ है हाम्रो भोजपुरको बसाइ, हतुवागढीको बसाइ। विरक्त लाग्दो छ। यता डाँडा पारी खहरे डाँडाहरू देखिरहेछ होइन। यहाँ चाहिँ ठुलो बरको बोट छ हाम्रो घर छेउमा। यहाँ सानो सुत्ने घर छ हाम्रो। यहाँ चाहिँ चट्याङले झन्डै उडाइदिएको यो घरहरू। हाम्रो दिपराज बान्ताको निवासहरू यस्तो छ। अनि म यस्तो छु, म उस्तो छु, म संस्कारी बुहारी हो। मलाई देख्न सक्नुहुन्छ, देखाइदेऊ त्यसरी उहाँबाट। नहल्ला यही। म चाहिँ यस्तो लुङ्गी लगाएर
खट्टुभित्र चाहिँ
यस्तो गरेर बसेको छु। म संस्कारी बुहारी हो भनेर त भन्दिनँ म, किन मैले यो लगाएको भने मैले लुगै लिएको छुइनँ, कट्टु लिएर आएको छु। जाडो भयो अनि आमाको लुङ्गी लगाएँ।
अनि लुङ्गी पनि च्यातिसकेको छ।
च्यातिएको होइन, यो नयाँ हो, नखुटेको। हाम्रो चाहिँ काम छैन, केही काम छैन। बाख्रा गोठाला जानु भयो मम्मी पनि,
आफ्नै घर जस्तो लाग्यो।
अनि बुवा र बुढो चाहिँ गाविसतिर जानुभएको छ। अनि हामी छोरीहरूसँग एक्लै छौँ। विरक्त भइरहेछ है छोरी, मजा भइरहेछ कि होइन गाउँमा बस्नु?
मजै छ, नेट नभएर मात्र।
नेट सेट केही छैन, अन्धाधुन्दा छ साथी।
बरुभन्दा मावलोमा थियो होइन नेट, हाल्नु भएको थियो 3-4 वर्ष।
यहाँ मेरो माउलोमा सधैँ छ नि। अनि अब चाहिँ म दाल बसाउनेवाला छु। मेरो छोरीहरूलाई दाल चाहिन्छ माम खाने बेलामा होइन। अब दाल बसाउँला हामी
हस्, पापाहरू चाहिँ अब कतिखेर आउनुहुन्छ थाहा छैन। अब म चाहिँ खेद्दै क्यामेराम्यान यसरी बन्दै बस्नु होला होइन।
होइन। अब ऊ बुनु पनि सुत्यो, मम्मीलाई गोठाला गएकोतिर मम्मीसँग जानुहुन्थ्यो है। मम्मी ए के अरे बुनुको पनि गोठाला गर्नुपर्ने हुन्छ। चाबी कहाँ राख्नुभयो?
आजको ताजा खबर, हामी चाहिँ घरमा एक्लै हुनको कारण यहाँ चाहिँ हामीहरू चाहिँ मजाक मस्ती गर्दै बसिरहेको छौँ। अनि म चाहिँ यसरी चस्मा लगाएर नाटक देखाइरहेको छु। अब यहाँ चाहिँ हाम्रो भात पकाइ चाहिँ सुरु हुँदैछ।
खोइ आगो पनि मरेछ गाई हाम्रो।
आगो बाल्नु पर्ने हुन्छ अब।
यो लाटा कुकर अरे, लाटा कुकरमा चाहिँ दाल बसाउनेवाला छु। यता राख न हौ सानो, त्यो उता मेरो ढाड देखिएको छ,
मलाई त्यस्तै लाग्यो कि प्ले गरिदिएँ।
अलिक पर होचो भयो। साथीहरू, धेरै मोटिएर बस्नु पनि नसक्ने भइसकेको छु। वेट लस कसरी गर्ने हो, पिर भइरहेछ। थोरै गाह्रो भएको छ र यहाँ मलाई आएर खाना पकाउनुलाई। तल त उभि उभि पकाइन्थ्यो, आनन्द हुन्थ्यो। यहाँ यसरी भुइँमा बस्नुपर्छ नि त। सानो सानो ल्याउ न फेरि छोरी पनि यहाँ ऊ सुधारिएको चुल्हामा पकाउने क्या बसाउने। दाउरा पनि यत्रा यत्रा ल्याउँछन्।
भरेको लागि चाहिँ दाना दाल छ नि त, पनि बसाउनु पर्ने हुन्छ।
कोतारियो।
Thank you छोरी।
हिजो तपाईँले त्यो यस्तो नल्याउ उ के भन्छ
त्यो मसिनो खालको ल्याउ न, उको बाँस बिनाको दाउरा,
यस्तो यहाँ हेर्नु।
बाँसको होइन। यो आगो कतिखेर बल्छ र सार्नु, यहाँ धेरै धुवाँ हुन्छ क्या। मम्मीले राख्नुभएको दाल कहाँ छ, म भेट्छु कि होइन, गाह्रो छ त साथी। यता कता छ भन्नुहुँदै थियो, चामल जस्तो मकै रहेछ, कहाँ छ त, नभेट्ने भयो त। अर्ग्यानिक चिज हो यो चाहिँ, फेरि यहीँ फलाउनु भएको मम्मीहरूले। यसलाई पकाउनु पर्ने हुन्छ, बचाउनु पऱ्यो। ऐ नि हौ, बस्नु पनि सक्दिनँ, आउनु छ,
अनि म के गरिदिनु,
ज्यान कम्ती भारी भएको छैन मान्छेले,
काटिदिनु तपाईँको पेट?
काटिदेऊ सक्छौ भने।
मलाई त अब सबै आयो।
ल धुनु पर्यो। धुवाँ त बाबारे। कति मेहनती हुनुहुन्छ बुवा मम्मी, हेर्नु न। तल हामी सँगै झरेर एक वर्ष बस्नुभयो, अनि गर्मी भनेर चाहिँ बस्ने मान्नु भएन नि त। हेर्नु त यहाँ दाउरा बुढाबुढी दुईजना मात्र हुनुहुन्छ। यत्रो दाउरा काट्नु भएर यहाँ यस्तो दाउराको थाक थाक लगाउनु भएको छ। अनि यो आँगन चाहिँ हाम्रो ठुलो थियो, अनि बाख्रा साख्रा केही पाल्नु भएको थिएन। तल गएर एक वर्ष बसेर आएपछि चाहिँ पहिले सुँगुरहरू र भैँसीहरू थियो, सबै बेचेर अब तलतिरै बस्ने भन्ने तरिकाले चाहिँ हामी गएको थियौँ पहिले। अनि बुवा मम्मी चाहिँ बस्नै नसक्ने हुनुभएर फर्केर आएर फेरि के जोस चलेर बुवा मम्मी चाहिँ बाख्रा पाल्दै हुनुहुन्छ अहिले चाहिँ। अनि 9-10 वटा बाख्रा पनि बनाइसक्नु भएछ।
हजुर खेलिरहेको छु।
के भनेको? ए, अनि यसरी बाख्रा पालिरहनु भएको छ। अहिले मम्मी चाहिँ बाख्रा गोठाला जानुभयो। चाहिँ नानीहरू थियो र नानीहरूसँगै छु। अनि हामी चाहिँ यता सुँगुरको खोर थियो है, पहिले सुँगुर पालेको थियो। अब अहिले त चारो खोज्नु अब जङ्गलतिर जानुपर्छ। अब घर घुरेनतिरको साग सिस्नुले मात्र पुग्दैन जहिले। अनि यस्तो छ, यस्तो पारी डढेलो जाँदो रहेछ। यस्तो डाँडा पाखाको काखमा सानो गाउँ छ हाम्रो चाहिँ है। यो पारी बालाङखिम, ठुलो सिन्द्राङ के के भन्दो रहेछ। अनि थुलुङ बस्ती रहेछ यहाँ माथि चाहिँ थुलुङ तेन भन्छ, गाविस पनि त्यही माथि छ यहाँको चाहिँ। यस्तो देख्न सक्नुहुन्छ हजुरहरूलाई। ए माकुरी गाउँ भिजिट गराइदिनु पर्यो है त। विरक्त लाग्छ हौ, तर मलाई त गाउँ यस्तो छ, बस्ती छैन। अब धेरै मान्छेहरूमा बस्ने बानी भएर कि मलाई चाहिँ अलिक धेरै मान्छेहरू भएको नै रमाइलो लाग्छ। अनि यो माथि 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 गाडी हिँड्छ। यहाँ माथि पुणे बजार भन्ने छ यहाँ माथि। अनि यो माथिको डाँडा देख्नुहुँदैछ नि, पख्नु ल, यो रुखले छालो, म उहाँ गएर हजुरहरूलाई देखाइदिन्छु। यो माथि चाहिँ पुणे बजार। अनि यो सङ्खाम भिर भन्छ क्या, सङ्खाम डाँडा भन्छ क्या अरे। यो माथि नेटवर्क के को हो नि टावर छ, कुन चाहिँ सिमको हो नि त्यो पनि राम्रो थाहा छैन हौ मलाई होइन। यस्तो छ। अनि यो बिचमा यो मेरो गाउँ। अनि ऊ यहाँनिर एउटा रुख ठुलो देख्नुहुँदैछ नि, सय वृक्ष रुख भन्छ यो चाहिँ।
यो मैले जुम गरेर देखाएँ नि, यो 100 वृक्ष रुख। अनि यो रुखमा चाहिँ 100वटा बोट बिरुवाहरू छ अरे क्या त्यसमा चाहिँ। अझै यसको बारेमा मलाई राम्रो थाहा छैन, म हजुरहरूलाई भरे भोलि मेरो बुढोसँगै सोधेर यहाँ म हजुरहरूलाई भन्छु है त। यस्तो छ साथी। अनि अहिले चाहिँ नयाँ ट्र्याक खोलेर चाहिँ टक्क यस्तो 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 गाडी यहीँसम्म हाम्रो घर नजिकैसम्म आउँदो रहेछ। जस सुविधाहरू त धेरै भइसके है, घर गाउँ पहाड कुना कन्दरातिर पनि जे सहज भइरहेको छ अहिले हिँड्नको लागि चाहिँ। अनि हाम्रो चाहिँ यहाँ अब दुई घर मात्र छ, अनि यहाँभन्दा तलतिर एउटा घर छ, अनि अलिक माथि एउटा घर छ कि। अनि मलाई चाहिँ कस्तो विरक्तै लाग्छ क्या, अब साथीहरू पनि खासै हुँदैन, मान्छे पनि हुँदैन नि त। अझै नानीहरू नहुँदा पहिले त मलाई एक्लै घरमा बस्नु त यस्तो लाग्थेन, अहिले चाहिँ नानीहरू छ अनि साथी हुन्छ, यसो उसो बोलो करायो नानीहरूलाई। यस्तो छ है साथी हाम्रो गाउँ। चाबी बोकै हामी चाहिँ हाम्रो आमालाई हाम्रो बज्यूलाई होइन त कसरी गोठाला गर्नु हुँदो रहेछ हेर्न जाँदैछौँ है गाइज।
यत्रो कता हुनुहुन्छ?
कस्तो चरा कराउँछ कि मलाई यो कराएको चाहिँ विरक्तै लाग्छ। बोलाउ त, सुन्नु हुँदैछ नि साथीहरू? न्याउली मम्मी मम्मी आमा विरक्तै छ घरमा कति बस्नु, नानी सुतिरहेछ, आमालाई हेरेर आउन त भनेर।
यहाँ चाहिँ हामीले हिजो ऊ के भन्छ बाख्राको बुट्लाहरू त्यो चाहिँ
यो चाहिँ हिजो हामीले बोका काटेर खाएको होइन त। यो रुखको घाँस काट्न हामीले नसकेको पहिले पापा र मैले यत्रो डाला काटिदिएको, अनि बाजेले घाँस काट्न नै नदिएको हामीलाई। पहिले बिहे गरेर आएपछि हामी रुख चढ्न नसक्ने। त्यतिखेर हाम्रो बुवा चाहिँ अलिक अब उमेर पनि थियो नि त, 9-10 वर्ष अगाडि भनेको त होइन। अनि त्यस पछाडि बिहे गरेर भर्खर आएको, मकै छर्नुपर्ने थियो, गोरुलाई घाँस दिनुपर्ने थियो जोत्नको लागि चाहिँ। अनि हामी बुढाबुढी चाहिँ गोरुलाई घाँस काट्न आएको, खतरा रुख चढ्नुहुन्थ्यो बुवा त्यतिखेर त। अनि हामी त रुख चढेको घाँस काट्नै सकेनौँ। त्यस पछाडि रुखको यत्रो डाला झारिदिएको, काटी झारेको, बुवाले त्यहाँबाट हामीलाई घाँस काट्नै दिनुभएको थिएन। अहिले त बुवा बिरामी हुनुभयो, अनि घाँस काट्नु पनि सक्नुहुन्न, रुख चढ्नु पनि सक्नुहुन्न, सबै अरू छिमेकीहरूले झारिदिँदो रहेछ। झारिदिन चाहिँ मम्मी यतै हुनुहुन्छ होला भनेर आएको, मम्मी नै हुनुहुन्न रहेछ। मम्मी मासतिर चाहिँ लानुभयो क्या र बाख्रा। अब घर रिटर्न भयौँ हामी चाहिँ। बोकना दिदी भएपछि यति हुनु परेन। अँ अँ स्याबास। ए झन् ढिलो पछि गयो। मलाई त बोक्न सक्छ, बुनुलाई सक्दैनौ त। हामी चाहिँ घरमा विरक्तै भएर साथीहरू आमालाई खोज्दा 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 आमा पनि हुनुहुन्न छिटैन।
म जान्छु है मम्मी।
अब यता मासतिर हुनुहुन्छ कि भनेर हामी यता मासतिर जाँदैछौँ है त। हिँड्ने ओखो छोरी त ओखो कान्छी छोरी निधाएको थियो, अनि पर्खिँदा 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 गऱ्यौँ, अनि उठ्यो, अनि हामी जाँदैछौँ। कहाँ जानुभयो जानुभयो हाम्रो मम्मी। यहाँ छ टिमुरको बोट, यसलाई चाहिँ टेमुर भन्छ, टेमुर। माथि बाख्रा चर्दैछ चर्न चाहिँ। मम्मी मम्मी आमो मौले मौ। ल त्यो घर त भत्कै छ त त्यहाँ त।
खोइ
यहाँ एउटा घर छ होइन, अनि यहाँ माथि एउटा घर छ, अनि हाम्रो घरमा चाहिँ दुईवटा जोडिएको त्यति छ गाउँ। अनि विरक्त हुँदैन त साथी।
थोरै छ कि यतातिर।
यहाँ चाहिँ सल्लाहको बोट छ है।
सल्लाह सल्लाह गरौँ मिठो।
घोरेटार चाहिँ यो डाँडा पल्लोपट्टि कटेर जानुपर्छ। काम भएन अरे र अनि बुवालाई चाहिँ पठाइदिएर गाविसबाट बुढो चाहिँ बजार जानुभएको अरे।
आफूले त देखेकै छुइनँ।
हाम्रो बुवा चाहिँ ऊ त्यहाँनिर आइपुग्नु भएछ साथी हेर्नै।
खोइ त हौ।
ऊ यो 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 यो
ए त्यो
त सरर मोटर गाडीमा।
दाउरा होइन, जिन्दगी सरर दाउरा बोकेर।
हाम्रो बुवा चाहिँ त्यहाँ दाउरा बोकेर आउँदै हुनुहुन्छ है गाई।
अलिक जुम बनाइदिनु न, देख्नु भएन होला तपाईँको गाइजले पनि। खै कहाँ पुग्नुभयो फेरि?
यति नजिक ऊ यहाँनिर हो,
ए हुनुहुँदो रहेछ।
त्यो धेरै जुमले देखिँदैन क्या। दाउरा यसरी यति नजिक पाइन्छ। गाविसको जानुभएको मान्छे दाउरा काँधमा बोकेर आउँदै हुनुहुन्छ त्यहाँ। हाम्रो मम्मी कहाँ पुग्नुभयो, हामी चाहिँ मम्मीको खोजीमा यसरी छौँ।
तर बाजेलाई भेट्यौँ होइन।
बाजेलाई तर देख्यौँ हामीले, अब एकछिन र यहाँनिर आइपुग्नुहुन्छ हाम्रो बुवा है त। ए मौले पा भन।
ए मौलेपा कसले हौ हौ भनिरहेछ।
आम्दामीको स्रोत भनेको गाउँघरमा यही छ है साथी। हेर्नु त यहाँ बाख्रा कति धेरै छ नि बापा। अनि बाख्रा गोठाला जे होस् टाढो पनि जानु पर्दैन, गाउँ छैन त। अनि थोरै बस्ती, जङ्गल धेरै छ, सुविधै छ यतिको। ल हाम्रो बुवा आउनुभयो गाइज।
खोइ
ओह दाउरा बोकेर त्यहाँ निस्किसक्नुभयो, देख्न सक्नुहुन्छ। कता लानु हुँदैछ अब? अब थुन्ने बेला भएन र, 4 बजिसक्यो त। बुवा चाहिँ दाउरा काट्न जानुभएको कि कहाँ जानुभएको?
उता दाउरा खोजेको देखिआएछ। ल
चप्पल चाहिँ काँधमा। आम्मामा कतिवटा छ बहिनी बाख्रा? आम्मामा दाउरा काट्न जानुभएको? ततिएर आएछन् सुड्डो। गाविस जानुभएको ऊ दाजुसँग काम भएन अरे, खै के के भयो अरे, अनि गोरेटार जानुभएछ। आम्मामा बाख्रा त थोरै छैन त यो।
बाजे ए बजु भेटिनौँ, अब फर्क्यौँ। हामी चाहिँ अब घर फर्किँदैछौँ। मामु चाहिँ अगाडि, बाजे पछाडि, म बिचमा छु होइन।
र मम्मी त यहाँ कहाँ खोलातिर जानुभएछ नि त साथी। खोज्दा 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 बोर भएर मम्मी भए पनि हुन्थ्यो जस्तो भएर ऊ तलबाट निस्किनु भयो। अब थुन्ने बेला भएको मम्मी,
म जङ्गली लडेँ।
छिटो आउनु, झ्याउ भयो एक्लै घरमा। यहाँ आगो बालो भने चाहिँ स्यालहरू के के आएर खाँदैन अरे बाख्रालाई होइन। अनि यहाँ चाहिँ आगो फुक्नु पर्दो रहेछ। सबै हाम्रो एकलौटी हो। ए खसी त मन गएकै भएछ त। केही गर्दैन, आमाले बोकिरहेको छ, हे हे गर्छ। कति वर्षमा भयो यिनीहरू यति?
गर्ने पो कति सालमा हामी आएको, अनि दुईटादेखि पालेको यति। अघि नै तिनवटा पहिरोले खिची मार्यो गोठले यति मात्रै।
ए कुकुन बिहाउने मम्मी? कुकुन बिहाउने छ?
यो त्यो यो त्यो बिहाउँछ भनेको
जोडी जोडी पनि बिहाउँछ?
जोडी त बिहाउँदैन, एक्लै मात्रै।
ऊ त ठुटी चाहिँ के पाठा कि ए हो? यो चाहिँ के हो?
पाती बोका खोजेको, यो पनि खोजेको।
अनि यहाँको चाहिँ
माउ नै माउ पो रहेछ त।
पातीका त बुबा लापुङदोङ हो खाना खाना पछि
ए अहिले त दुईटा ऊ भयो, हिजो खाएर दुईटा खाली भयो,
बाजी लाप
एउटा खाली नै थियो अनि एउटा खाएर
हो नेक्लो पछि पछि
नि हिजो यहाँको खाएको हामीले
खाली।
पछि पछि लियो यहाँको छाङ खाइहाल्यो।
यहाँ काटियो, उताको त ऊ थियो होइन।
राक्षस। त्यसलाई चाहिँ यहाँ लिएर बान्नु नि त मम्मी, ऊ त्यसलाई चाहिँ यहाँ लिएर बान्नु न, नजिक नजिक हुन्छ नि त त्यो पल्लो छेउमा।
नुनु अब मलाई हो।
मल चाहिँ खुब भयो नि बाख्रा पालेर। अब कहाँ सार्ने? अब त ऊ बुबु खाएको हेरौँ। लि त बुबु खाएको पेट टारे रहेछ। लियो बुबु खाएको देख्यौ?
Odo dangka selon saya yang yo situ nga.
तिमी पनि खाने? खाऊ न,
बाख्राको दुध चाहिँ खान मिल्छ?
मिल्छ नि। नुन्यु कसरी खायो देखाइदेऊ त गर नि।
ला अब दिँदैन।
लु दिएन। अँ त्यो माला लगाइदिनु पर्छ अरे, बेथा लाग्दैन अरे।
खाट
अहिले आउने क्या घाँस लगाउनु, अहिले आउने घाँस लगाउनु। ल अब हामी चाहिँ घरतिर लाग्यौँ।
चोटमा लिसा कि लिसा यङ
यति हिँड्नु पनि सक्दिनँ हो। हजुर को पापाले के ल्याउनु भएछ?
अनि चाउचाउ पापासँग पैसा छैन भनेर 20 वटा चाउचाउ ल्याएको।
खै पापा मलाई के ल्याइदिनु भयो अरे?
पापा कतै
तिमीलाई चाहिँ बिस्कुट, मलाई चाहिँ के?
यो
ए मलाई चाहिँ माया छैन। ए ए म भएर पो तिमीहरू भयो, मलाई चाहिँ माया नगर्ने। मलाई चाहिँ के ल्याइदिएको अरे?
माया सबै
त्यो म खान्छु। त्यस्तो
माया। तपाईँको ब्यागमा यो ल्याएको छ भने
मलाई चाहियो है, मलाई चाहियो।
तपाईँले माया ल्याएको छ अरे क्या? मैले सपनामा यही देखिरहेको, म मोर गरिरहेको थिएँ अरे, अनि तपाईँ चाहिँ रिसाइरहनु भइरहेको थियो अरे।
मलाई चाहिँ के ल्याइदिएको अरे?
माया।
मलाई छोरीहरूलाई भए पुग्छ, म भएर छोरीहरू भयो कि?
तपाईँले के माग्नु भयो पापासँग भन्नु त?
यो त मनले पो ल्याइदिन त, माया उसले जानेर मागेर ल्याइदिएको त के अर्थ, जानेर ल्याइदिएको पो अर्थ हुन्छ त।
भोजपुर जाने मान्छे भेटिएन, छैन अरे,
छिटो चाहियो है मलाई,
जाँदैन अरे भोजपुरे।
मलाई चाहियो।